कस्तो कडा घाम लागेको छन् हौ साथीहरू, हेर्नु न। पट्टि आजको चाहिँ भ्लग यसरी चाहिँ होइन चट्ट मिलाएर दिँदै गरेको अवस्था छ। पर पर अघि डान्स गरेर हाम्रो दाई दिदीहरू मिसहरू एकदम जाँदै हुन्छ नि त उता। आज चाहिँ कहीँ जान पाइएन कि, अनि यस्तै साथीहरू यसो 1-2 मिनटको चाहिँ यतै उतैको गतिविधि ट्वाक्स चाहिँ लगाइदिएको अवस्था छ नि त। हेलो, ल के साह्रो दुईजना अनि हाम्रो जोडी यो बुढेसकालमा पनि यति मिलेर हिँड्नुभएको। आमामा, ल ल अलिक एन्टी लाइट पो परेछ यताबाट पो। लु तपाईँ दाजु, तपाईँको त फुर्ती डान्स आयो त हो नि। आमा दिदी पनि दिनु न, हल्का हल्का दिनु न। आमा ल ठिक छ,
त्यहाँ गीत लाउनु र लगाइदिनु ल।
ल ल ल दिदी। अँ टिकटक हो। यहाँ अब हामी भर्खर अनि समय यतिखेर भेटिँदैछ त। ल दाजु, आमामा यस्तो राम्रो नाच। ल ल ल ल ल, हो नि त, यो उमेरमा यस्तो डान्स दिने हाम्रो दाजु हुन्छ भक्तबहादुर खड्का होइन दाजु नाम बिर्सिन्छु पो कहिलेकाहीँ त। हाम्रो समेवा निवासी हाम्रो दाजु अब 60-70 कता पुग्दै हुनुहुन्छ, उमेर त सोधेको छुइनँ। यस्तो फुर्ती साथ उहाँ आफ्नो जिन्दगीलाई कटाइराख्नु भएको छ। यो उमेर घाँस काट्न हिँड्नुहुन्छ। अनि कसैलाई थाहा छ त यस्तो रमाइलो दिन? आमा हो नि त हौ, होइन कोही मान्छे अब बेलै नबुढो भयो भनेर एकदम गरिरहेको हुन्छ नि, होइन दिदी? ल कति रमाइलो छ हौ जिन्दगी, जिउन जाने जिन्दगी रमाइलो छ। वाउ कस्तो रमाइलो उहाँहरू घाँस काट्न आज समयमा 6 महिना पछाडि यति रमाइलो घाम लागेकोले होइन सबैजना घाँस काट्न हिँड्दै हुनुहुन्छ। यता हाम्रो मिसहरू पनि हिँड्दै हुनुहुन्छ। ल अब एक एक बोरा ल्याउनु होला है सक्दो सक्दो। ल मिस यता पनि। अब घाँस काट्न जाने जिन्दगी यस्तै हो,
एक दिनको बिदा सदुपयोग गर्नु पर्यो नि।
सदुपयोग गर्दै हुनुहुन्छ। ल जेफाले एउटा राम्रो राम्रो मिठो मिठो घाँसपातहरू खोजेर लिएर आउनु होला है। ल
होइन, के पो गरिँदैछ हौ? के गर्नुभएको?
ओखर खाएको नि
ओखर कस्तो छ?
मिठै छैन हो,
पिटिकै फिटो मिठो छैन
पिटिक्कै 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 कहाँ पाउनु र
अहिले?
यति ओखर त अब सिजन पनि छैन नि त अहिले, एकदमै गाह्रो छ होइन यस्ता ओखरहरू त।
तपाईँको किन खानुभएको ओखर?
स्वास्थ्यको लागि,
कुन स्वास्थ्यको लागि
यो मानव स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ क्या।
ओखर खानु?
यो त निकाल्न चाहिँ एकदमै जटिल छ होइन। यसरी एउटा कम्पासको प्रयोग गर्नुपर्छ यसरी होइन, अनि उधिँदै टक्क खानुपर्छ यसरी।
यो सबै तपाईँले खानुभएको?
म दिनकै खान्छु त यसरी ओखर त, दिनकै थोरै हुन्छ तर यो एकदमै इम्पोर्टेन्ट चिज हो क्या।
ल ल, तपाईँ मात्रै खाइराख्नु।
तपाईँहरू पनि खान सक्नुहुन्छ साथीहरू। यो अर्ग्यानिक गाउँ अर्ग्यानिक भनेको अर्ग्यानिकै हो नि त, को कराउँछ फेरि?
दोर्जे,
मिस्टर दोर्जे हो,
ओ दोर्जे, हेलो दोर्जे, हाई भनिदेऊ त।
घामले देख्दैन हो।
कहाँको दिएको? किन? ए खाइसक्नु भएन? जाउँ न हौ घुम्न,
कता जानु हो घुम्न?
छिटो खानु, आज छुट्टी होइन।
यहीँ घुम्छु म त।
यहीँ घुम्ने? लु घुम्नु त, यस्तो घुमाइले हुँदैन त।
कस्तो घुम्नु त?
छिटो खानु नि, छिटो जाउँ,
ओखर खाइसक्नु पऱ्यो नि त यार।
हतार हतार गरेर खानु नि।
यसरी फुटाउनु पर्छ है गाइज। ओखर फुटाउने तरिका यसरी फुटाउने हो, यसरी फुटाउने हो। तर यसमा चाहिँ दिउल छैन कि जस्तो थियो, तर सुकेको दिउल रहेछ।
छैन नै होला, कालो कालो त्यो त नखानु, अर्कै खानु, अरू नै खानु नि।
यस्तो यो अलिक कलिलो क्या यो खासमा चाहिँ मिठो हुन्छ जस्तो पनि।
है, टरो टरो हुँदछ तर किन सजिलो फुट्यो भनेर।
सजिलो फुट्ने कारण त्यो रहेछ।
के गर्दैछौ अहिले तिमी?
जाउँ न छिटो,
घुम्नलाई त अहिले मेरो फुर्सद छैन हौ।
साँच्चै नजाने कि आज
खानुभन्दा ठुलो कुरो के छ र?
बोर भइसक्यो यहाँ घर बस्दा बस्दा।
खानुभन्दा ठुलो कुरो केही छैन, त्यसमाथि नि अर्ग्यानिक ओखर।
अर्ग्यानिक खानु पर्यो, मजा आइरह्यो होला त्यसो भए त।
बहुत बहुत अहिले मेरो एकदम भित्र आत्मा चाहिँ एकदम मुस्कुराइरहेछ।
ल त जय होस् हजुरको।
धन्यवाद यति मिठो कमेन्ट गरिदिनु भएकोमा, तपाईँलाई पनि जय होस्। तर हामी धेरै तपाईँतिर ध्यान दिन फुर्सद छैन अहिले, हामीले खानातर्फ नै हामी अगाडि बढिरहेका छौँ।
कति गाह्रो हो यो ओखर फुटाउनु।
होइन, यसरी मिलाएर फुटाउनुपर्छ नि त। अब चाहिँ पक्लक पक्लक हेर्नु त गाइस, कति राम्रो दिउल। त्यसो त्यो झर्छ नि। अब यसमा धेरै नोक्सान नपुगोस् भनेर होइन,
जे
यस्तो क्या। अह
अच्छा है,
बहुत बहुत अच्छा है। ल हामी समेवा गाउँ घुम्दैछौँ होइन अहिले।
घुमे घुमेछौँ,
आज के त भने प्रजातन्त्र दिवस, हामी त काम धन्दा सबै छोडेर घुम्यौँ होइन त।
काम धन्दा छोडेर घुमेका घुमेकै
किन प्रजातन्त्र आएको दिन कोही काम गर्छ त होइन।
आएको दिन त्यही भनेर घुमे खुसियालीमा।
सबैलाई खुसियालीमा सुख शान्तिमा हामी समेवा गाउँ घुम्ने क्रममा छौँ। टाढा घुम्न के जानु, अब खर्चकै नाश मात्रै, खर्चले नि पुगेन कहिले भनेर। ल सबै हेर्नुहोस् त, आलु रोपेर टर्न छ साह्रै पछाडिसँगै यहाँ देखिएन हौ, तिमीलाई देखिन सकिएन।
बाटो सानो छ नि त नि।
अनि यसरी हामी घुम्दैछौँ साथी। कति राम्रो लसुन हो सबै, कस्तो दामी आलु रोपिसकेको छ।
आलु रोपेर, आलु रोपेर के मजाले डेउरी।
हिउँ परेको जति देखिन्छ, तर हिउँ परेको चाहिँ होइन।
1 2 3 4 5 6 7 बोट गर्न सकिने गरी रोपेको छ।
यहाँ अन्त कस्तो मजाले बाक्लै यसरी आलु रोपन भएको छ समयमा।
बोट गर्न सकिने गरी रोपेको छ। है कति राम्रो देखिरहेको।
यता त्यस्तै हाम्रो नवीन भाइको घर होइन त यो।
यस
अनि यता ओहो सरहरूलाई आउनु भएछ। ल नमस्कार सेवारो है सबैजनालाई, फेरि भेट भयो। ल हामी त गाउँ घुमेको यसो बनाउँदै थियौँ कि, अस्ति पार्टी गाउँ पनि आएको छ है दाजु, हेर्नुभएको छ कि छैन?
हो, त्यो रमाइलो थियो, धेरै रमाइलो थियो।
बागदुलै ओढाएर घुमेको गरेको छ क्या हाम्रो।
त्यो नाचगानको चाहिँ कस्तो लिनुभएको नि
नाचगान त नाचगानको त के भन्नु र, म पनि एकछिन नाचेँ भरे राति गएर उतै बसेँ नि त।
हो।
कहिलेकाहीँ उतै बस्छु रात परेको हो भने। अनि कता सोक्रो पुगेर आउनुभयो?
हजुर, ल।
ए ल, अब हामी चाहिँ यतै गाउँ घुम्दैछौँ। ल हाम्रो माइलो भाइको घर, कान्छो सूर्य होला नाम पनि बिर्स्यो हौ, कान्छाको नाम ए तीर्थ पो त, तीर्थ कान्छाको घर। यतापट्टि हाम्रो नवीन भाइ टङ्क भाइको घर, अनि यतापट्टि हाम्रो कमल भान्जाहरूको घर भइहाल्यो, मिरामिसहरूको। भन्दै भन्दै कता पो गयो म त।
निरामिसको घरमा
मिरामिसको घरमा हामी मिरामिसलाई भेट्न आएको छौँ।
कस्तो राम्रो।
दिदी पनि हुनुहुन्छ हाम्रो दिदी। दिदी कता सन्चै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? ल ए ल, कति राम्रो फुल फुलाएको रहेछ मिरा भान्जीले। म होइन यतिखेरको दिनमा नि यस्तो रातो खोर्सानी अकबर यार फागुनको दिनमा एउटा त अन्त खानै पर्ने हुन्छ। ल दिदी आउँदैछौँ है हामी त्यता एकछिनबाट। आहा ल हेर्नु त अन्त दिदी कति राम्रो पाखनबेत फुलेको नि यतिखेरको समयमा। समय गाउँ त ल हराभरा मौरी नै मौरी घुम्ने गरी भएको रहेछ यतातिर। हो जडीबुटी नै हुने फेरि होइन, अनि यस्तो राम्रो फुल पनि हुने। आहा ल कति राम्रो हो। ए यता यता कति कति रहेछ रहेछ नि। आमामामा ल यो साथीहरू के होला भन्नु होला, पाखनबेतको फुल है यो, यस्तो दामी जडीबुटी हो, नेपालको चर्चित जडीबुटी हो।
कहाँबाट हेर्दै हुनुहुन्छ? बाफ्रे। आहा। ल अनि दिदी सन्चै हुनुहुन्छ?
नानी सन्चै।
ए अनि खोइ मिरा भान्जीहरू खोइ त घाँसमा जानुभएको छ? ए ल हामी त कति घरमा मात्रै बस्नु भनेर घुम्दै घुम्दै आएको नि दिदी।
यो देखाउनु न, यो मलाई देखाउनु।
हँ? कति साह्रो दिदीसँग बोल्दैछु, देखाउँ त है।
कति राम्रो फुल छ घोगै घोगै।
कति राम्रो फुल त अनि। ल ल हो, रातो भाले भने त यहाँ त सेतो भाले रहेछ।
कसको सेतो भाले छ दिदी? के अरे कसको समारले यो यति लटरम्मै भएको?
रातो सिउरुवाको।
फुल बुहारीले नै गरेको त्यो, मनुष्यले लाकी त्यहाँदेखि लाएको छ नि।
ए अहिले त नानीहरू तल बसेर पढ्दैछन् नि।
तलै तलै छन् नि नानी।
ए कमल भान्जा चाहिँ खोइ त?
गयो ऊ पनि बाइक बनाउनु।
ए बाइक बनाउँदै मधेसतिर।
मधेसी उतै माइत।
ए ल दिदी, अब यहाँ हामी फुल, यो पाखनबेतको फुल यस्तो राम्रो हुँदो रहेछ बाफ्रे।
ल नानी, ल ल ल ल।
ल वाउ, यो के को फुल भन्नुहुन्छ होला? पाखनबेत। नवीन भाइ हेर्दै हुनुहुन्छ होला, टङ्क भाइ हेर्दै हुनुहुन्छ होला, तपाईँको घर हामी घुम्न आएको छौँ।
हेर्दैन।
यसरी हेरेर मनोरञ्जन गर्नु होला, कस्तो राम्रो।
होइन अकबर नि फलाउनु त यहाँ
हिँडिहाल न, उताबाट हिँड न दिदीले पो टिप्नुहुन्छ होला। होइन कस्तो यति मजाले हुँदो रहेछ हौ दिदी खोर्सानी।
खुर्सानी साफी फलेको छ है, ऊ त्यहाँनिर लट्टै फलेको थियो।
अनि यो त बेला न कुबेला, यो त सिजन होइन नि त हौ दिदी।
यहाँ राखेको नि नानी नउठ्न, त्यो एउटा एउटा टिपेर खान्छ।
अँ तर यो दिदी पाकेपछि चाहिँ टिपिहाल्नु है, राख्नु, यसले बोट मार्छ क्या।
ताजै खानलाई नटिपिराख्नु भएको बोट मर्छ फेरि बाटो त्यहाँ रातै पारिराख्दा त
लु भयो दिदी, त्योभन्दा धेरै होइन, भयो भयो, भान्जाले मार्छन् फेरि, सबै माग्नेलाई सबै दिनु नि हुँदैन। अनि यो फागुनका दिनमा कहाँ पाउँछ त अनि? ल टक्कसँगले होइन हौ दिदीले त यो पाखनबेत फुलाएर चाहिँ पो राम्रो गर्नुभयो। दुई चारवटा पछि बर्खा बिरुवा लैजाउँ है हामी, अनि यसरी सार्दै फुलाउनुपर्छ। हेर्नु साथीहरू कति राम्रो। उहिले हामी यही खोज्नलाई चाहिँ हामी कुइबिरको खुइलिङको भिरमा मान्छे मर्ने गरेको होइन, हिँड्नु पर्थ्यो।
फुलाउने भनेर रोपेको खै सोच्दिँदैन हौ।
के भनेर रोप्नु भएको अरे?
फुल आएन, फुल मनपर्छ क्या मलाई, पाखनबेत फुलेको कस्तो राम्रो फुल्छ। अनि त्यही भनेर रोपेको
फुल्या छ त अनि उसको बेलामा।
पर परसम्मै छ हौ, परसम्मै खिचौँ न।
परैसम्म छ।
आमामा हेर्नु त साथीहरू, यस्तो अमूल्य जडीबुटी हो, यस्तो जडीबुटीको पनि हेर्नु त,
कस्तो दामी फुलेको छ त फुल, उतैसम्म छ।
रोप्ने मान्छे चाहिँ उहाँ नै हो है हाम्रो दिदी। ल
यही फुल मनपर्छ है मलाई, कस्तो राम्रो।
ल हेर्नु साथीहरू,
कसरी यो बिरुवा चुटाउँदै रोप्नु भएको?
औ हाँगा हाँगा फुटाउँदा सर्छ नि त।
फुटाउँदै फुटाउँदै
तल गाउँ समेवा गाउँ भइगयो, आल्चा फुल्न थालेको छ यस्तो मजाले। फरक ठाउँबाट समेवा गाउँको भिडियो खिच्दाखेरि यस्तो हुँदो रहेछ साथीहरू। पारी पारी पारीबाको घर, टिकाराम दाजुको घर सम्झना मात्रै छ त्यहाँ, बसाइ गइहाल्नुभयो, के गर्नु र। ऊ त्यो घर चाहिँ हाम्रो टिकाराम दाजुको घर हो, उर्लाबारीतिर बसाइ जानुभयो। परिस्थिति त्यस्तै हो, आफ्नो ठाउँ गाउँ नछोडौँ भन्दा पनि।
यो काँचै
ल यो के साग त यहाँ पनि रहेछ त हौ, धेरै चाइनिज साग।
चाइनिज साग हौ, कति राम्रो आउँछ। अस्ति अस्ति गाईको मुत हालेको थियो नि, अर्ग्यानिक
ए हो, गाईको मुत चाहिँ उता हाल्नुपर्ने।
गाईको मुत ल्याउँदै केमा हाल्छस् भन्नुहुन्थ्यो, फाल्टो खानु।
ल यो साग त मैले भर्खर पार्टीकोबाट बिउ भर्खर मात्रै ल्याउँदैछु। तपाईँले कहाँबाट सार्नु भएको यो?
बिस्निकामा कसले ल्याएर फालेको रहेछ होइन, अनि सबै मरेको थियो।
यी फेरि पुरै सेतो चोप पो आउँछ त यो त, साग जस्तो नि कहाँ हो र?
अनि मरेको थियो, अनि त्यही मरेको भए पनि पो लगेर रोप्छु भनेर 3 बोट रोपेको थियो। कस्तो दामी।
ए लु एउटा बिउ पकाएर सार्नु है, पछि प्रशस्ति सार्नुपर्छ।
अस्ति टिपेपछि कहाँ
र पनि हुन्छ होला हौ। मैले त पार्टी गाउँमा हाम्रो लीला मगर दाजु हुनुहुन्छ, उहाँकोमा कति धेरै जङ्गलै उमार्नु भएको छ र मैले पनि बिउ ल्याएको छु।
अनि फलिरहेको छ। लु हामीले त नरोपेर पो नभएको छ खोर्सानी त।
हाम्रो मिरा मिश्र, कमल सर, नवीन भाइ, टङ्क भाइको घर गाउँ यस्तो छ है साथीहरू। मलेसियाबाट हेर्दै हुनुहुन्छ होला।
चारवटा बोटमा यति धेरै देखिरहेको थियो त।
ल कति राम्रो साग हेर्दै खाउँ खाउँ लाग्दो छ है।
कस्तो दामी छ।
आम्मा ल
त काँचै खाने साग हो नि त।
काँचै खानु भन्छ।
यो त धेरै त धरानतिर सेक्पामा खान्छन् अरे हौ, यस्तो राम्रो हुन्छ।
चाइनिज बिस्निकामा ल्याएर बिरुवा फालेका थिए हौ।
चाइनिज साग कस्तो दामी रातो फुलेको फुल हौ यो त।
हामी त यो क्यामेरामा पो रहेछौँ त।
ल हो र, ओहो हामी फोटो खिच्दैछौँ, हाम्रो टङ्क भाइले हेर्दै हुनुहुन्छ होला, भ्लग पो बनाउँदैछौँ त हामी त।
तपनले मात्रै हेर्छ यो।
हामी त के
ल दाजु व्यस्त हुनुहुन्छ आजलाई, हेर्नु न उहाँलाई पनि मोबाइलले व्यस्त बनायो, व्यस्त बनायो। सानो भाँडामा मासु पाकेर आज तमास छ समेवा गाउँमा। आइए ल
राहुल
होइन यो ऊ चटपटेको पोको त होइन, के चिउरा जस्तो छ त नि।
एक एक सयको चिउरा जस्तो छ त।
होइन, एकदम चामल हो।
चामल
1 केजीलाई 240 रुपियाँ नेपालमा। हेर्नुहोस् त, सुन जत्तिकै अहिले चामल हामीसँग प्रशस्ति
आएछ
अनि तपाईँले चाहिँ के गर्नुभएको त?
पाइएको छ।
यति महँगो चामल ल्याएर के गर्नु भने फरेनले लैजा लैजा भन्नु, फरेनका कुरा सुन्नुहुन्छ भनेको।
ल यहाँ त अहिले त भ्लग बनाउँदैछौँ। अहिलेसम्मकै समेवा गाउँमा महँगो चामल भित्रिएको छ र यो चामल पकाएर हाम्रो दिदी र दादाले चाहिँ अब भरे यसरी सप्रिङ सप्रिङ गर्दै मासुको झोलसँग खानुहुन्छ होइन।
दाजुले
आज समेवा गाउँमा 40 किलोको खसी काटेको छ नि त माथि केशर भान्जाकोमा।
आज भाँडामा मासु पाक्दैछ, भद्र पकाउनुहुन्छ।
ल यो चामलको विज्ञापन चाहिँ गरे होइन, 240 रुपियाँ पर्छ अरे। यो त खाइसकेर चुट्दा पनि सेन्ट गएको हुँदैन, त्यस्तो बासमती रहेछ नि त। तर हेर्दै जाउँ, रोयल बासमती राइस भनेको रहेछ, अब हेरौँ।
आउँछ बासमती बरु
ल कस्तो आयो भन्ने कुरो एकचोटि हेर्ने, फेरि गर्न मिल्छ नि त।
आलु जस्तै आयो होला मेरो त। म त लोते लोते जित्नु त।
त्यो अर्को टेक गर्ने त केही छैन। हामी त डाइरेक्ट यतै कुर्सीतिर बस्छ नि हुन्छ ल।
हुन्छ।
यतै डाइरेक्ट कुर्सीतिर अब है दादा दिदीहरूले यसरी भिडेर हामीलाई चिया पकाइदिँदै हुनुहुन्छ। बा हामीलाई चाहिँ होइन कि
धनीले नै खाने
होइन रहेछ भने चाहिँ
भने पनि अब दिनु पऱ्यो नि यस्तो भनेपछि त। कस्तो राम्रो पोस्ट गर्ने दाजु।
उसलाई त आयो।
गरे हो कि होइन हौ त्यो साँच्ची मैले मात्रै त्यस्तो सुने कि साधारण सभामा निर्ब्याजी किन कम ब्याजमा कसरी दिने भने जस्तो।
त्यसो भने चाहिँ मैले पनि तिमीसँग बुझ्नुपर्ने भयो।
दिन्छ होला त।
होइन, निर्ब्याजी होइन, कम ब्याजमा किन कसो कृषिमै लगानी गर्नेलाई चाहिँ दिने भने जस्तो सुने क्या, हो कि होइन? तर त्यो
त्यो चाहिँ मैले पनि ख्याल पाइनँ बाबा। हो भने चाहिँ म नि अहिले नै निवेदन लेख्न गइहाल्छु।
होइन, त्यो उसमा चाहिँ भनेको जस्तो लाग्छ क्या।
र हो म बुझ्छु ल।
बुझ्नु न एकचोटि ल।
किन बुझ्छु भने मलाई ऋण पैसा चाहिएर म मर्ने बेला भएर हिँडिरहेको छु नि त।
होइन, 5 लाखसम्म चाहिँ कृषिमा उयो गर्नेलाई दिने, ऋण दिने भनेर भाषण
निर्ब्याजी त अब दिँदैन नै होला, निजी हो होइन। के चाहिँ भने सस्तो ब्याजमा दिएको चाहिँ हुन
सस्तो ब्याजमा भने जस्तो लाग्छ। निर्ब्याजी भन्दा नि कति पर्सेन्ट ब्याजमा भने जस्तो लाग्छ हौ।
अनि त्यस्तो मात्रै हो भने पनि त्यो त कहाँ पाउनुको कुरा हो नि त।
सस्तो बिहामा चाहिँ होला।
थोरै ब्याज मात्रै 7-8% नै भयो भने पनि हामीलाई त धेरै सहुलियत हुन्छ नि त भन्ने कुरो।
हो अनि त्यसो हो भने त।